आउनुभएको थियो। स्टेसनमा ठाउँमा भएको हुनाले मुक्तिनाथ जाने भक्त भागवतहरू, विभिन्न क्षेत्रमा जाने सज्जनहरू, महन्तहरू, ज्ञानीहरू, वैष्णवहरू उत्रेर यहाँ सेवा ग्रहण गरेर जानुहुन्थ्यो। ठाउँ थोरै भए पनि उहाँको सेवा, उहाँको हृदय त्यो विशाल थियो। उहाँको हृदय विशाल भएको हुनाले उहाँले दिएको सामान्य एउटा त्यो कुनै वस्तु होस्, सामान्य त्यस्तो वस्तुले पनि उहाँहरूलाई तृप्त बनाउँदथ्यो। कुनै बेला राति थियो, ठ्याक्कै 2 बज्यो, 2 बजे पनि उहाँले कुनै सामग्रीहरू निकाल्नुभयो। दक्षिण भारतबाट आएका सज्जनहरूलाई मुक्तिनाथबाट उहाँहरू आउनुभएको त्यो तदी आराधना गराएर फेरि उहाँले मलाई बताउनुभयो, बाबु उहाँहरूलाई लगेर गाडी चढाइदिनु पर्यो भनेर। दक्षिणकै उतै भाषा जानेको हुनाले उहाँहरूसँग बोलेर सबै व्यवस्था मैले मिलाइदिएँ। यति मात्रै हुँदैन, उहाँहरूलाई भाषा यहाँको नमिल्ला के होला, गएर गाडीसम्म चढाइदिएर आउनु भनेर फेरि बिहानै बिहानै उहाँले पठाउनु भयो। एउटा विलक्षण उहाँमा भागवत सेवामा निष्ठा थियो। त्यही अनुसार उहाँलाई भागवत सेवा पनि मिल्यो, राम्रो आयु पनि मिल्यो, भगवत सम्बन्धी ज्ञान पनि मिल्यो। उहाँ त कृतार्थ भएरै भगवानको सन्निधिमा जानुभयो। एक दिन जानुपर्छ भन्ने विषय त सबै आलवार आचार्यहरूले, ज्ञानीहरूले, शास्त्रकारहरूले व्याख्या गर्नुभएकै छ। वेदान्त आदि अध्ययन गरिसकेपछि, पढेपछि त कुनै व्यक्ति यहाँबाट बिदा भएर जानुभयो भन्दा पनि चित्त बुझाउने नै कुरा आउँछ। अनि भगवान्ले भगवद् गीताको दोस्रो अध्यायमा त्यही विषयलाई सम्झाउनु भएको छ अर्जुनजीलाई। शरीर भन्ने एउटा अनित्य तत्त्व हो, आत्मा भन्ने यो निश्चित कुनै बेला पनि केही नहुनेवाला तत्त्व हो भनेर बताइएको छ। यसरी केशवी आमाले शतायु कल्प त्यो आयु पनि प्राप्त गर्नुभयो, भगवत भागवत आचार्यहरूको सेवा पनि गर्नुभयो, आशीर्वाद पनि उहाँले प्राप्त गर्नुभयो। र प्रथम उहाँ संस्थापिका भएको हुनाले सबैभन्दा पहिला त एउटा वृक्ष छ, वृक्षमा धेरै कुरा छ, तलतिर जरो छ, अनि माथितिर जाँदा हाँगा बिँगाहरू छन्, त्यसमा फुलहरू फुल्छन्, फलहरू फल्छन्। कुनै वस्तुमा पनि धेरै कुराहरू छन् भने पहिला जरो नै प्रधान हो।